हेलो नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आइसकेको छौँ। म र केदार सर चाहिँ भिडियो स्टार्ट गरिरहेको छौँ। हाम्रो
एडिटिङ रुम स्टुडियोमा छौँ।
देखि नै
यो नयाँ डेस्कटप लिएपछि पहिलोचोटि यहाँबाट उसले बनाउँदैछिन्।
के रहेछ पेट नचाहिँ के गरेको हो भन। अनि आजको भ्लग चाहिँ हामीहरू जाडो मौसममा, एकदमै चिसो मौसममा कुखुराको, लोकल कुखुराको सुप चाहिँ हामी बनाएर खानेछौँ। अनि आज चाहिँ अरुण भाइ पनि आउनु भएको छ।
हिजो हामीसँगै आएको, बाटोमा बिजोग हुँदै आइयो नि हिजो।
ए आज होइन, आजको भ्लगमा हिजो आइपुगेको हामी बेलुका। अनि हामी चाहिँ अघि बिहानै शेर्पा गाउँबाट काकाले ल्याइदिनु भएको कुखुरा हामी चाहिँ जहिले किन्छौँ, लोकल कुखुरा गाउँमै भए पनि हामी चाहिँ किनेर खान्छौँ। हेर्दै गर्नु होला, त्यसको लिएर आएको छौँ भिडियो के कस्तो हुन्छ हेरिदिनु होला।
जाडो भएर चाहिँ म चाहिँ गुम्सिहालेँ यसरी, चिसो भएर।
जाडो लाग्यो।
जाडो भयो नि, घाम गएपछि त जस्तै जाडो हुन्छ नि त नि। हाम्रो कुखुरा चाहिँ यहाँ बाँधेको छ है, यहाँ छ है कुखुरा चाहिँ थुनेको, डोकोभित्र एक डोको पो छ त कुखुरा त यार, देखिँदैन होला।
अब हाम्रो त पैसा परेको हो नि त, तपाईँको होइन त। चित्त दुखे पनि नदुखे पनि।
ए कता हो देखिँदैन त यार।
म त चिस लाउँदिनँ।
इस कुखुराहरू कुन चाहिँ खानु खानु अहिले भाले खाइदिउँ क्या हो,
त्यो मकै बेच्दा पनि पैसा त्यति नै आउनु, बरु त्यसैले
भाइ खाइदिउँ क्या हो, भाले भाले के पोती खाइदिउँ हो।
हामीहरू चाहिँ आगोहरू यहाँ फुकेर पनि तातो पानी पिएर पनि अरुण भाइले र केदार सरले चाहिँ यहाँ चिया पिउनु हुँदैछ।
ससुरालीको क्या
चिया मेरो यहाँ छ, यहाँ टाउको त निकाल्नै नहुने रहेछ,
न्यू कप लिएको।
जति नराम्रो भए पनि टाउको त।
स्वागत छ अरुण भाइलाई मेरो भिडियोमा, भ्लगमा।
धन्यवाद भाउजू।
के त
यो त के भन्छ, क्यामेरा एङ्गलको त विजेत परिदियो भने जस्तो भयो नि, पेन्टी घुमाएर।
अनि हेर्दै गर्नु होला। अब चाहिँ हामी कुखुरालाई मसाज गर्छौँ।
360 पुरै
मेरो
दिपा आउनुभएछ।
मैले खाइहालेँ औँला, एकछिन औँला खाइहाल्छु म।
कहाँ गयो? बस्नु हेर्नु गएको?
छि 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 छि।
अब चाहिँ मसँग नबोल है, अघि किन डुल्नु गयो त नि? कोक्रोमा सुत्नु है भनेको त।
अँ डुलेन, अहिलेसम्म डुलेर आउँछ नि, डुल्दिनँ।
सरी भाउजू भन्न, म जान्न डुल्नु।
दियो केटालाई यार,
देखिहाल्यो।
देखिहाल्यो। जा एउटा मम्मीले दे, एउटा तँ खा, एउटा मम्मीले देऊ, एउटा पर, एउटा होला नि त्यो यस्तो खालको एउटा पर।
सानो
अँ दिपा,
दिपा
दिपालाई
खानु नि दिमा उता छिटो, अलि स्याहारले खाइदिन्छ सबै नि। नि मम्मीलाई दिनु,
कहाँ पुगेर आयो?
पर मम्मीलाई दिनु न।
गोठाला
अनि तिमी
प्र्याङ्क हान्नुभयो छायालाई, हान्नु आँटेको थियो बिचरा।
ल छैन सकेछ। ए यहाँ रहेछ।
नाटके पर छ होला एउटा।
पापालाई आधी देखाउन न भाइ, म यसले पापालाई आधी त आधी ल, ऊ हेरेर दिँदैछ।
फेरि अहिले पनि आधी दिनु।
दिनुभयो? यहाँ आउँदै तिम्रो मोजा मोजा ए
भाले खाउँ कि पोती खाउँ हो आज?
पोती खानु नि आमा।
पक्रेर छातीमा थाम्ने हो क्या।
यो चाहिँ ठिक छ भाले।
ए
ए ठिक छ होला है,
ककडीको
ठिक छ।
स्याङ्गा चाहिँ दादाले त भाले आइजाउ, दादाले भाले हेर त कुखुराको खुट्टा।
यो खुट्टा पखाल्छ काट्नुपर्छ होला नि, नि
दिपालाई बोलाउनु न।
काटेकै ठिक हुन्छ है।
दर्शकबिनहरू केदार सरले चाहिँ काटिसक्नु भयो, पोल्ने हो।
छैन क्या
फट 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 फट। के छ जाडो हौ आमामामा। पोखेर तान्नु
भाले कयाँ कयाँ कति चाम्रो रहेछ या, हेर्दा त सानो सानो छ त, छिप्पिएको रहेछ भाले त।
नाक मात्रै देखिने त।
यसरी खिच्नुहुन्छ भ्लग चाहिँ, उता कटेपछि मेरो आउँछ,
अनि बिहान the scene
एउटै कन्टेन्ट आउँदैन होइन भाउजू? तपाईँ पनि त्यही बोल्ने, म पनि त्यही बोल्ने भने त के मजा हेर्नुको लागि पनि होइन?
मजा आएन नि।
काटेर बिक्री हुन्छ होला है भाउजू?
हामीले चाहिँ कहिले पो सोचेको भनेको त साँच्चै तिम्रो मैले।
म उता काठमाडौँ जाने होला हौ।
अँ पुरै केलाएर क्या
यहाँ रहेछ कि भाउजू खिचिदिनु। ए तपाईँ खिचिदिनु पहिला। तपाईँको त पहिलासम्म त ठिकै थियो नि त्यो,
के थियो नि, अहिले त फेरि लास्टै टाइट गर्नु थाल्यो या।
यसरी झुन्डाकै खिच्न मिल्छ तपाईँको त।
अनि
मेरो त त्यो झुन्डाको देखायो भने त पहिलो देखाइहाल्ने। मेरो
कुखुराको जुत्ता सुर्काउँदैछ जुत्ता।
जाडो हुँदो रहेछ,
कुकुरी कहाँ बासी भात खा खोइ।
पिट्नु पनि थालिसक्यो मान्छे।
दादा स्याङ लागि मलाई पितो,
ए पिर्छ नि यसले, कम त पिर्छ,
तिमीले मलाई पिटो,
मालारको बच्चालाई रोइदिन्छ फेरि।
ए त्यो सिगार नखाने, यहाँ
मम्मीले पिटो, मलाई मम्मीले पिटो
त्यत्रो खाँदैन कान्छा त बोल्दै फेरि
ठुलो ठुलो नि।
छैन नि। भाउजूले त पिट्दैन नि स्याङले।
यहाँ सानो यहाँ सिगान पुछौँ क्या हामी,
सिगन पुछ्नु न,
कि मेरो पुछ्देऊ कि म तिम्रो पुछ्छु।
आफै पुछ्छ अब।
ए यसरी यसरी
खै देखाउ त ल, सिगन पुछ त नानी। स्याङ स्याङ गर न।
तानो कि भयो टेढो हो
सयपत्री फुल चाहिँ अझै पनि छ है हाम्रोमा दसैँहरू।
के नबुझ्ने रहेछ। सायाङ हेलो सायाङ,
तिहारमा चाहिँ थिएन, अहिले चाहिँ दामी फुलिरहेको है। यहाँको चाहिँ यस्तो भयो।
के अरे यो? ए कैँची हामीलाई देखिरहेको छ त, तिमीले त उँधो तन्किएर हेरिरहनु पर्ला। तिते खाने हो दाइ?
अँ अलिअलि अँ त्यतिसँग मिठो हुन्छ नि त।
ओ my God, ल तिते खाउँ। तितेसँग मिठो हुन्छ? तितेसँग तिउन खानु?
खाने खाने चिची खानेको खै म टिपिदिन्छु।
तिते नै उमा लाउने भनेको कि के भनेको हो र?
भोक लाग्यो? नै
म त फेरि तिते छुट्टै खाने होला।
ए छुट्टै भुट्ने भनेको यसो निस्किँदैन कि सानो भाले
भोक लाग्यो? लु माथि बसेर खानु। डरो
ल चुपा
थोरै हुन्छ कि त्यो ठुलो भालेको ठिक हुन्छ कि त्यति धेरै हुन्छ नि त।
यता फर्केर खानु न।
यति त हो। ए मासु भेटिस्?
खाउँ भन्ने थियो।
फेरि बोसो भेटेछ साथीले।
अरुण भाइले चाहिँ लसुन केलाउनु हुँदैछ।
भाउजू
हुन्छ
ओके, यो त अलरेडी केलाएकै आउँदो रहेछ त, के हो?
खै कहाँ अब किनेर पल्लो घरबाट होला। तिते झरै दसैँ तिते अब जान्नुहुन्छ कि दसैँ।
ए तेरिका
आहा सबै झर्नु भइपऱ्यो अब।
अलिक मजाले ढलेन क्या, झार्दिउँ भनेको यहाँनिर फेरि
खोइ कस्तो यो टिकटकमा होला यो चर्चित गीतै हो, तर त्यहाँदेखि दुईवटा लाइन आएकै छैन।
कहाँ सुनेको हो र?
बोल्दै खिच्नु नि तपाईँको कन्टेन्ट हो।
दसैँ बिनहरू के रहेछ चाहिँ भुत्लाउने कुखुरालाई भुत्लाउनु हुँदै थियो, अहिले चाहिँ मक्काउनु हुँदैछ।
मक्काउँदैछ भन न अझै।
के भनेको थियो चाहिँ?
उता चाहिँ त्यसो भन्छ क्या बान्ताबाट मक्काउने हो,
ए हो, तपाईँ बान्ता हो र साम्पाङ होइन, तर बान्ता बोल्ने हो?
तर बान्ता बोल्छ नि त।
ए
हामीहरू बान्ता भाषा बोल्छौँ नि त। के रहेछ अहिले चाहिँ मक्काउनु हुँदैछ उहाँलाई। खै छ ओको चिची चायाङ ए सा चायाङ भसा
बाक्सा ए बाक्सा
बाक्सा बाक्सा चायाङ सायाङ चाहिँ
भाषा सुँगुरको मासु
उता बाघ भन्दो रहेछ कि सुँगुरलाई, हामी त भ भन्छ होइन, बान्तामा बाघ भन्दो रहेछ क्या।
दि ल ओको दि दि स्याङ दि ल
हाम्रो त बुवा भन्छ, बुवा चाहिँ ब नै हुँदो रहेछ सबैको।
अरे
सा चिची
प्रायः भाइले चाहिँ के पो भन्छ हौ?
त्यो हामी प्रास भएपछि त के उता जाँदाखेरि
कहाँ देखाउनु भएको? के गरेर आउनु न दिमा
दाइले त घाँटी त अनि झन्डै उमै काटिदिनु भएछ त फेदैमा।
फेदैमा भएछ र
हेर्नु त यति लामो छ टाउकै, अनि कलर त प्रायः म व्हाइट लगाइरहेको छु अनि ब्ल्याक, व्हाइट र ब्ल्याक।
त्यसले नै सुहाउँछ नि,
फेरि कालो कालो मान्छेलाई
खतरा रन्किराखेको हुन्छ नि मुनिबाट त। यतिको भयो दसैँ बिनाहरू।
छुइनँ नि त मैले।
तपाईँहरूलाई त्यो जरुरतै छैन क्या खासमा,
न मैले त भनेै छैन भन्छ त्यति नै।
होइन? जरुरतै छैन नि है। के कसो
यो र ऊ चाहिएको थियो यार मलाई।
मैले चाहिँ कुखुरा यतिको बनाएको छु।
काम गर्ने कालु मकै खाने भालु हुँदैछ क्या।
होइन, बल्ल बल्ल बोलेको अरे, मैले चाहिँ कुखुरा यत्तिको बनाएको छु अरे क्या। अघिदेखि बोल्दै भएको थियो नि तपाईँ।
सुन सुन फोटो पनि खिच है।
अनि केरा सरले अनि म बनाउँछु भनेको दिएन। अनि केरा सरले चाहिँ अब काट्दै हुनुहुन्छ
अँ खराइदियो अनि हुन्छ।
खुट्टा, ए खुट्टा अरे कुखुरा भनेको त खुट्टा भन्नु।
दाइले त जिराफ कटिङ हान्नुभएछ नि त नि, यो त जिराफ जति लामो घाँटी दिएन,
हाँ
कता गयो?
अघि पो गएको।
जानु त दिमा पल्लो घरमा होला, छिटो डराउँदै ल्याउनु है। भाउजूले दिने खुट्टी भन्नु न, कुखुराको खुट्टी, कुखुराको खुट्टी दिने अरे भन्नु ल।
दामी स्पेसल रहेछ है कुखुरा।
कैसे कैसे लोग रहते हैं जस्तो भइहाल्यो त।
ऐसे कैसे कैसे लोग रहते हैं।
उ त्यो भाउजू, उ त्यो कप देखाएर कपकोसँग जोडी छ तेरो खोइ भन न मलाई। म हात धोएर आउँछु। आएको छैन।
कहाँ गयो त केटो? इस छाती निकाल्ने दर्शक यिनीहरू मैले अब च्याट्ट पारामा अब यहाँ कलेजो झार्ने हो।
कहाँ गयो नि?
खै पल्लो घरतिर गयो होला। कहाँ निदाउँछ त्यो? निदाउँदैन नि। खोज्नु है खोज्नु, कता गयो? माथिल्लो घरतिर जान्छ।
छैन दुई घरमा। यहीँ रहेछ, सुतेछ।
भित्र पसेको छ अरे त, भुट लडिरहेको छ अरे त, भित्र सुतिरहेको छ अरे त नि।
मन सुत्यो होला भने क्या।
लड सुत्दैन को त अरू बेला त? होइन त्यसरी त सुत्दैन को त अरू बेला त। अचम्मै गर आज यार बच्चाले।
कुदेको कुदैछ नि त।
ओ छैन त छेउमा पो सुतिरहेको रहेछ।
त्यो त अचम्म, अरू बेला त त्यस्तो सुत्दैन को त।
त्यसरी सुत्दैन नि कहिले पनि।
मेरो स्टिङले सही भनेको थियो क्या भाउजू, सुतेको थियो होला भनेको।
यो दाना चाहिँ भरे दिएँ मैले। यो समिता खाने डिङ्कुली।
नमस्ते भनेर स्याङ स्याङ हराएछ भनेको त सुती कुरा रहेछ।
मम्मीले त के को खानुहुन्न है मासु? चिकन खानुहुन्न है?
केही खाँदैन।
अन्डा? अन्डाहरू त खाए हुन्थ्यो नि।
नखाने रे
बिसाएर कि मन नलागेर अन्डाले पनि बिसाउने?
बिसाएर होला नि, खै प्रायः खानु गाह्रो छ क्या, गाह्रो चाहिँ।
बुढाबुढीले त चाहिन्छ त।
च्याउ खेती गर्नु त जस्तो छ आफै। अब आज त बिचरा पन्ती घुम्न थालिहाल्थ्यो नि।
केटोले आज अचम्मै गर यार, कहिले नसुत्ने यसरी चिची खाएर त गर्दा केटो त सुतेछ।
दिमासँग गएको।
चिची भाउजू खान्छु भने त झिकेर त्यहाँ
त्यो त ठुलो हुन्छ, एउटा त्यो चाहिँ उता जाने ठुलो होला कि होइन,
यो बस्नु
उस्तै उस्तै हो।
अर्को ठुलो चाहिँ माथि रहेछ हौ।
ठुलो त
भुसाइगा गाउँमा पिनिकै लगाएको अघि।
कुप्पी टुक्की त्यो
टुकीपछि गोबर ग्यास आयो नि तपाईँकोतिर? तपाईँकोमा आयो त?
गोबर ग्यास त थाहा छैन मलाई।
गोबरबाट बाल्थ्यो नि।
गोबरबाट अनि यो मान्छेको टोइलेटबाट पनि त बाल्छ नि त।
ल
त्यही पनि हुन्छ गोबर ग्यासको त्यही मेसिन त्यही रहेछ नि त। निक्लेपछि पो त्यो हरायो त अहिले त।
शान्ति
पेल्ट्री सेटहरू आएपछि चाहिँ हराएको
पेट्रोल सेटहरू आएपछि त हरायो कि।
हल्का छ है। आमामा के रहेछ त्यो?
दिमाग
के मेरो?
पेट्रोल सेट आएपछि त्यो
मैदा खानु
के मेरो भन्न त?
खुनै खुन।
बाल्नु थाल्यो त्यहाँदेखि त एक घरतिर त बत्ती नै बाल्नु थाल्यो हल्यो होइन।
म त लुगा धुँदिनँ अब त, जाडोले बिहान। साँच्ची नै अब त लुगा धुँदिनँ म त, चिसोले भरे।
अहिले?
होइन, केरा सरको पो भनेको त।
तपाईँ दुईजना पनि फेरि अर्कै रमाइलो छ।
आमा जस्तो पो रहेछ त्यो साइली त नि।
केरा सरले चाहिँ काटिसक्नु भयो।
आमा जस्तै बोल्दो रहेछ।
यसो साइनले के छ को रहेछ, म त हेरिनँ पो फेरि, म देखिनँ त फुकेकै।
हो म
देखेको थिइनँ पहिला।
खाउन न त अरे।
तिमी त मजाले सुतिरहेको रहेछौ त माथि बिल्ली जस्तै।
आमा उठ्दैन माथि त्यत्तिकै
लुगा ओरेर कि
होइन नि, होइन, उमा खुट्टाको यस्तो उँधो हुन्छ नि सुत्दाखेरि, हो त्यस्तोमा पो।
त्यस्तो ठाउँ त्यत्तिकै ढली गएछ क्या हिँड्दा हिँड्दै।
ए गाली कसको यो? ला के बनाएको यो?
आमा के आमा भनिन्छ, तेरो आमा छ होला घरभित्र छ कि किचनमा छ होला, छैन
फेरि नै बिगारी अब चाहिँ
ला के बनाएको यो?
भन्छ।
बिगारी हालिसक्यो।
ला
ढल्केछ है एउटा चक्का,
ला बिगार्नु भयो कि क्या मैले ल्याएको गाडी चाहिँ? ला यी
चक्का ढल्के जस्तो छ है फेरि।
बिगारिहाल्छ क्या यिनीहरूले त।
खोइ मैले त्यहाँ भुइँमा लडिरहेर त्यहाँ राखिराखेँ
अनि ब्ल्याक फ्ल्याप हालिहाल्दो रहेछ।
खोइ
पङखाङ ढुवानी लेखे जस्तो देखियो गाडीमा।
पैसा।
दिपा चाहिँ अब टाउको खाँदै हुनुहुन्छ, अघि पोलिदिएको मजाले। रक्सी पनि छ, चट्ट कोसेली रहेछ,
खै चित्त
खालि बाहिर
कोसेली अब
100 रुपियाँ खोइ कति दिने?
टाउकोसँग कोसेली दामी छ नि।
पैसा लिने त ल, मेरो रेड बुलको त्यही लाउनुपर्छ दोकानमा। ऊ थालको छेउमा पैसा,
के लिएको छ म
जा पैसा लिनु ग्यासमा हेर त।
ग्यासमा
उसको बुवामा मरिमरि 500 पैसा मागेको, ए किन्नु ल्यायो,
अघि नै 500 त दिइराखेको थियो।
एउटै पैसा पनि नभएको छ। कसलाई गिभादरको
त्यसलाई
एकछिन पुग्छ होला त अहिलेलाई।
भने
खुट्टा टोकेको टोकेको छ समिताले चाहिँ।
स्याङ्न देऊ भने त टोक्नु सक्दैन।
खायो अहिले कलेजो खायो? खाएन?
कोनो एक पोका खै चुसेले न के वाम खाइने
यहाँ पोलेको देखेर खाएको भए चाहिँ खाँदैछ नि।
कटक टक गरिदियो नि, कटक टक गर्दै खाइदियो।
के गर्ने?
नि।
भात
त्यो भुलेको कता गयो?
त्यसले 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 सिम्पलै छ। ग्यास गयो कतापट्टि गयो?
कसको छ नि दिमा?
यस्तो हुन्छ।
अरे सुँगुरको हड्डीले घोचेर कस्तो दुख्दैछ, नसुन पऱ्यो।
कहाँ हातमा
अघि कहिले घोकेको?
बिहान
त लु।
पक्रिन्छ। ल हामी यति तेल आउँदैछौँ।
थाहा भएको
चाहिँ गाडीको ग्यास चाहिँ यति भए भइगयो। ल यता चाहिँ समिताले मसला पिस्दैछ, अदुवा लसुन जिराहरू।
पोख्लोमा छ दुख्दैछ
अनि किन लडेको बानी।
के भयो? हाँ
त चुक लाउन दिमा।
कसले दियो गाली?
म यहाँ फर्केर
बिस्कुट खाइदियो।
भाउजू खायो भन्नु। केले?
बिजु खायो।
ल त मुसाको कान काटिदिउँ ल, यसरी यसरी तान्नुपर्छ ल, यसरी यसरी तान्नुपर्छ नि।
मुसाले लाग्यो।
भोलि खोजेर तानौँ ल त्यो मुसालाई त। कहाँ छ त मुसाको कति? अब चाहिँ त्यसको हड्डीमा
मसला हालिँदैछ अब यहाँ।
स्याङले घरिघरि साथ खाइदिन्छ। अब नाम नाङ्ले चाहिँ कति खान्छ नि। एकछिन माथितिर लानु न, भित्रतिर भित्रतिर खेला गयो। भाइ छैन, भाइ हातमा भइरह्यो भने उसको आमाको ढुक्कै छैन भने खालि गरेर अन्त बिस्कुट खाइदियो भन्न, मुसाले खाइदियो भन्न,
बिल्लीले
मुसा।
दादा भन्न, अरुण दादा भन्न।
खायो, मुखबाट निकाल्नुपर्छ बिजु ल। यस्तरी च्याप म पक्रिन्छु।
पानी नै छैन
आजको लागि के भिलेजको ए भ्लग त कपी गरिसकेको छुइनँ, गरेको छुइनँ।
पानी।
मोबाइलमै छ, क्यामेरामै छ।
को के गरेको छ यसमा स्याङ्नु नि,
लौ हेलो अब के अझै भुटु
इन्डिङ गरेँ। अँ रस हालिदिउँ हालिदिउँ ल ल
हालिदिन्छु ल।
हालिदिनु
खाना ढिलो पाक्नु हो दर्शकहरू।
पाक्छ त्यही पाक्छ मेरो
कति हो
रस।
खर्दै।
ल हुन्छ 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 ल्याइदियो, भरे खरिँदै ठिक्क हुन्छ ल। सुप खाने हो सुप। ल खरिँदैछ अब चाहिँ तरकारी दर्शकबिनहरू।
तस्करी भयो।
मसला चटपटे मसला थोको कलो मिया लो कलो
न मान्छे लगो न मुसा लगो न कहाँ हरायो।
मान्छेले नै लग्यो नि।
ए सपिङ गरे, मुसाले साह्रै सपिङ गर्दैन होइन त?
मैले 200 कि कति दिएँ।
रिचार्ज काले के सपिङ गर्थ्यो होला र?
भेट्छ नि फेरि पछि।
त्यसको गर्लफ्रेन्डलाई पनि फोन गर्दैन होला।
पाक्यो,
अरुण दादा भन्न।
अरुण दादा होइन,
हजुर गाडी भयो खै कुन बिग्रेको थियो?
बन्यो चक्का
ल माथि राख्यो अब भात खानु।
हामीले खेल्ने अब। ए यो
फेरि हो फेरि।
फुट्यो अरे गाडी फुट्यो भनेर कराउँछ।
फुट्छ हौ।
फुटेको छैन ल। यता हेर्न, यी परदेखि आउँछ है अब।
स्याङले के थाहा भयो, अस्ति छोडेर अब जानु पर्यो।
गयो है अब, यता हेरे। ए हेर्न यता, यता हेरे।
यो बच्चा
चन्द्रे भएका कोकोले
भात छुटी गयो, भात छुटी गयो। पेट्रोल लाएर
दर्शकबिन, अब हामी चाहिँ खाना खान आँटेको, सबै खानाहरू तरकारीहरू पाकिसक्यो, हेर्दै गर्नु होला भिडियो गाइस।
होइन बिचमा त्यति बोल्दा पनि दिमाले चाहिँ कहिले कुकुरको बिर्को निकाल्नै जान्नु भएन। भरि भएको बेला चाहिँ अलिक छर्के छर्के गर्नुपर्छ है।
आज चाहिँ
जस्तै यसो आत्ता छर्के मुमा चाहिँ कि छर्के मुमा आत्तामा घुमाएको छु यो यी आत्तामा भरि छुएको बेला आधी भएको बेलामा कोल्टिन्छ त, भरि भएको बेला त कोल्टिँदैन। खलो छर्के छर्के मुमा घुमामा चाहिँ। ल अब हामी खाना खान्छौँ दर्शकबिनहरू है। चट्टसँग भालेको सुपसँग, भालेको सुपै सेलाइसक्यो होला।
खाने दिन
होला।
अँ बटुकोमा तरकारी त त्यही भएर त बटुको लिएको, नत्र के कुरा च्याक्क त्यसमा छिटो छिटो सेलाउँदैन पनि।
पाएको छ। हजुर
यहाँ नाम
अरू भाइ त्यहीँ बसेर खाने कि यता बसेर खाने?
स्याहाङको चलो ठुलो बडको
त्यहीँ तातो होला।
यहाँ नाम नाङ्गो तरकारी। भाइ, तिम्रो भाइ
बोल्नु है बहिनी
पहिला उहिले उहिले त हामी पनि त्यस्तै नहुँदा नि त
सुत्यो मान्छे।
उहिले उहिले त
चराहरू मार्दै त्यो
ए पुलु पुलु छ भाइ त।
भाइ आउँदैन क्या, सुतिरहेछ।
भाइ बोलाएको
पुल पुल गर्दै
अँ भाइ ल्याउनु अरे के।
मसा कुखुरा
ए कुहे त खातमा भाइ बिना
अँ
भाइ
नखाने भन्छ।
माया अहिले माया
भाइ बिना
ल
हुन्छ
ल यो चाहिँ च्याट्ट लाएर सुप हाल्दै हुनुहुन्छ।
उठाउनु पो आउँछ भाइलाई। यो स्याङ त
अनि सुतिराखेको भाइ चाहिँ किन उठाउनु अनि?
न
एकछिन दिउ है भाइलाई है।
ऊ आयो है तेरो भात, ऊ माथि हात सुसु गऱ्यो कि नै है?
त्यसो
देऊ त।
ल आइज यहाँ छेउमा।
आहा, होइन के हुँदैछ, घोप्टिँदैछ त।
1 2 3 4 5 6 जना। 1 2 3 4 5 6 जना।
7 जना।
सानो
8 जना नानीमा।
हल्लाउँछ त अब।
अब खोइ कहिले ल्याउँछ र ठोकिदिनु भनेको।
सुतो भाइ, अनि तिम्रो खोर्सानी
यता आऊ त, मम्मीको छेउमा।
छ। ए तिमीलाई लगिदिनु दिमा दिनु त।
उसलाई नै चाहिने होला नि त बिचरा।
आज के भएर नि घरि भाइ उठाउ भन्दैछ कि बिरामी हुन आँटिस फेरि, घरि भाइ पो ल्याऊ भन्दैछ, घरि के पो भन्दैछ। अझ हाँसो।
हिजो मैले कुटेको ले बुझिया।
खानुहोस् त दादा।
गरेको कुट्यो भनेर मलाई त गर्थ्यो, गाल गर्थ्यो भने।
छुइदियो भने पनि कुट्यो भन्छ नि त।
उसको भागमा खोर्सानी पनि चाहिने।
अँ अँ, खोचानी खोचानी भन्छ।
अब आउँछ, अब आउँछ, अब आउँछ हाम्रो पनि।
अब आउँछ।
अँ आउँछ।
के भन्छ त्यसले हेर अब। लु खाना खालु भयो, लु भयो।
खानु।
देखेन। के भयो? हँसाया? हाँ?
हामी चाहिँ खोर्सानी बिरोकी खै खोर्सानी?
कान्छा तपाईँ
छ भन्दैछ।
यहाँ बस्नुहुने कि पर?
ला भातै खोतालेर हेर्नु थाल्यो खोर्सानी। के हरायो?
जुन
हाँ?
होस् नै आउनु।
के हरायो? खोर्सानी कहाँ यतातिर छैन, यतातिर हेर त।
यो कसको?
ए त्यहाँ पो रहेछ त ऊ। ए
भेट्यो।
ए ल
मेको अम्मी मको बसी।
हँसायो केटोले। माथिल्लो कुनामै बस, टोपी भएकोमै भ्याउँछ। अलिकति ल्याउ न मोबाइल अलिक पछाडि हो, भइहाल्छ।
ल अब चाहिँ खाना खानु।
के भयो अरे?
भाउजूले यहाँ नमस्ते गरेर जानुभयो क्या।
मान्छे बिनै नमस्ते।
अँ मलाई।
खतरा रहेछ त केटी त।
ढिलो आउनु भएर नि। हुन्छ।
दिमाग छेउमा जाऊ तिमी पनि।
यो चाहिँ के हो? उता सार्नु त दिनु, त्यो हड्डी पनि उतालाई चिल्लो।
ए ल ल ल ल, खिचिदिन्छु खिचिदिन्छु ल।
उसको पनि खिचिदिनु पऱ्यो नि त होइन?
खिचिदिनु न खिचिदिनु न भन्छ जहिले। खोर्सानी चाहिँ टेस्ट गर्नु पर्दैन हौ लु।
ल
हातहरू धुनै मरिगइन्छ है।
भाउजू मलाई त खल्ती दिनु न।
ए अँ खल्पी खान्छ भाइले उता।
ढिलो छ।
चम्ची छ, चम्ची खानुभयो?
मैले खाइसकेँ।
ठुल्दीमा चाहिँ बिहानको बासी ढिँडो खाँदै हुनुहुन्छ।
एउटा दिउँ दिमा।
ए दिमाले त अर्को पनि तरकारी भेट्नु भएछ बिहानको पनि, पर्क र काउलीको पनि। मिठो कम त मिठो भएको थियो बिहान तरकारी।
मिठो थियो।
ल ल।
खोजु दुई तिनवटा
दिनुहोस् भन न, दिनु भन, होस् भन। कुन कुन हो मेरो पानी?
खोइ के भयो, हराइगयो पानी?
कुन हो मेरो पानी? यो जुत्ता हो कि टोपो हो कि जुत्ता जस्तो देख्यो। खोर्सानी र भात खानु गम गम लाग्यो गाइज। के भन्छ थुक्ने कि?
ननिन्ने त्यस्तो भोक लागेको छैन त, भोक लागेको छ नि थुक्ने।
त्यस्तो।
खोर्सानी चेस गर्छको भाउजूसित।
हजुर।
अरुण भाइको त को जस्तो देख्दो रहेछ पुरै छोपेर।
ए होस्, चिसो हुँदो रहेछ। सिरिरी हाल्दो रहेछ।
हजुर भन्नु न।
धेरै हिट मिलाउनै सक्दिनँ म।
हो र, म त राति पनि मजैसँग सुत्छु अहिले त यार।
मेरो त खुट्टा पोल्छ।
दिमा दिमा भनेर।
मम्मी कि दिमा तेरो अहिले?
मुमा कुन भन्ने?
अरूले पो हामीले दिमा दिपा भएको सबैले दिमा दिपा भन्छ र त्यस्तै।
पहिले चाहिँ
नामै अब दिपा भइसक्यो नि।
अँ नामै दिपा।
दिपा भन्ने चाहिँ छोरी मान्छेको नाम पनि हुँदो रहेछ होइन?
अँ दिपा हुन्छ नि त।
दिपा भन्ने दिपा चाहिँ कस्तो?
सुरुमा त मै कन्फ्युज हुन्थेँ नि।
दिमा चाहिँ तरकारी र ढिँडो बसी ढिँडो खाँदै हुनुहुन्छ।
खिच्दैछ खिच्दैछ।
खिच्दैछु खिच्दैछु, खाँदै गर्न। ए नतान्न हौ यार मलाई, यहाँ दिमाको खिच्दैछु क्या म ठुलो मम्मीको। साङले मेरो खुट्टाबाट तान्दैछ है दर्शकबिनहरू, खिचिदिनु न भन्दै। हो त खानु अन्डा खानु।
तातो तुई।
तातो अन्डा।
चाम्चीले नखान त।
ल पख्ना।
चम्चीको जब चाकमा चाकको ढुलो पर्छ।
लु अँ हो लु खाएको चिची पनि खाएँ। खिचिदिनु खिचिदिनु भन्छ यसले खालि, अनि खिचिदिँदैछु क्या दर्शकबिनहरू। यसरी चुटाएर खा, यसरी चुटाएर सिकाएको होइन मैले अस्ति। ल भात।
भात दिएन खाने।
ए
थोरै मात्रै।
कति?
भयो भयो भयो।
यतिको जाडो।
भयो भयो भयो।
यो तरकारी खाएको तरकारी।
झोल मात्रै खान्छु।
कस्तो टेस्टी भयो कि भएन या?
झोल तपाईँ पनि।
ने शान्तिमा चा। दिपा चा।
पुरा।
समी।
पुग्यो।
शान्तिमा खान्छ होला भात। झनै हो छ है।
गम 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 है।
यो चाहिँ लगाइहाल, यसो बिको लगाइहाल्नु क्या, अनि सेलाउँदैन भात।
उता पानी दिनु न गिलासमा।
कुन चाहिँ पानी? खर्सानी धेरै टोक्यौ?
कति साह्रो खाएको हो देख्यौ।
टोकिदिएको त।
औ औ दादाले ल्याउनु।
खोइ तिम्रो म खोइ म दिनु त गिलास।
त्यही गिलास दिनु।
यही दिनु, यो खाऊ। ने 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 ने।
ल ल
ए अँ लु लु। यी आवा ने आवा भन्छु।
के?
त्यो कुखुराको मासु उछिटेर गएको रहेछ त्यहाँ देखाउँछ क्या। ने ने लु भयो भएर पुज्नुपर्छ त्यो।
होस् होस्।
लु।
समिताको भ्लगमा झनै समिताकै आएन भिडियो, अरू खाँदै गर। खोर्सानी खाइहालेछ, स्वाक्की स्वा गर्दैछ।
जिब्रोमा पऱ्यो।
किन?
खोर्सानी के पिरो भयो? तँले चाहिँ नटोक्ने खोर्सानी। लु टोक टोक्न अलिकति टोक।
खाइहाले।
टोके जस्तो गर्न त किरिक्कै हल्का टोके जस्तो गर त। खोरै खोर्सानी खोर्सानी मासु होइन खोर्सानी।
खोर्सानी चाहिँ टोक्न।
राखेर मात्रै हुन्छ नि, खानु परेन। तँलाई फटा।
भिडियो भयो के
ए म त छली पो दिएँ त साँच्ची।
फेरि खिच्छु। सायाङ चेस चेस खोइ चम्ची चेस चेस।
हेरेको हेरेको भयो त त्यो त।
ठिक छ। फेरि खोर्सानी।
खोर्सानी पनि चेसले गर्नु ल्याउँदैछ है। ए आमालाई दिँदै रहेछ।
छिटो खान।
दाइ।
त्यहाँ उठेर ग्यास गर्नु थाल्यो फेरि।
ठिक छ रुको भन्दा चाहिँ यतिको ठिक छ बरु रुको भन्दा।
हजुर।
अँ भन्नु न, अँ भन्नु अझ रुन्छ फेरि।
के भन्छ भन्छ यसले।
बच्चा त जति बोल्यो त्यति बोलाउनु पर्छ नि, छिटो हुन्छ सिक्छ।
तपाईँ।
मलाई चाहिँ तपाईँ भनेको। ए।
ल यो चाहिँ मेरो तरकारी, म नि खान्छु अब भात पस्केर। टेस्टी भएछ है।
कुनपट्टिको चाहिँ पसिरहेछ।
आहा, यो भात पो धेरै पस्क्यो कि म आफै पस्केको। उड्यो भने नाम नाङले यही दिनुपर्छ।
यो त म त छोटाउँदा छोटाउँदा भुइँ पुऱ्याउने भयो त।
यहाँ उसको भात भोलि राख्नु यो त देखाइदिनु नष्ट हुन्छ।
हजुर, भुइँ पुऱ्याउन आँट्यो त। ए ब्याट्री सक्यो।
ल
राखिदिनु।
परपट्टि छ भाइ लिएर आउने, मैले लगिराख्न रहेछ।
यो चाहिँ त्यहाँ लानु।
अँ
खेलेका फ्री फायर गरिरहेको।
त्यहाँ चार्जमा हालेको छु क्या अर्को।
लुपुलु लुपुलु पो भन्न थाल्यो तपाईँ त। छिटो गर्नुहोस् भन न, ढिलो मान्छेलाई चाहिँ बच्चाले छिटो गर्नु।
सायाङ, ओ सायाङ, त्यो भाउजूको खोर्सानी मलाई यहाँ ल्याइदिए त।
यो खतरा।
बिहान के गर्नुहुने हो र?
बिहान उठेर जुठारा कसिङ्गार गर्नु न दिन जान्छ।
दाइले चाहिँ खाँदै हुनुहुन्छ,
म चाहिँ भोलि बिहान उठेर गर्नु पऱ्यो।
भोलि चाहिँ ढिलो, भोलि चाहिँ छिटो उठ्छु, एक्सर्साइज गर्छु अनि सुत्छु।
ब्याट्री सकिएर फेरि ल्याएर
भोलि चाहिँ म पनि एडिट गर्नु पऱ्यो बिहान, अहिले चाहिँ सुत्नु पऱ्यो।
फेरि उज्यालो पारेर फेरि खाँदै हुनुहुन्छ। दाइको चाहिँ अन्तिममा हो खाने पालो।
अझ चाहिँ मै छिटो उठ्छु होला हौ, म रुममा एक्सर्साइज गर्छु नि त, पेट घटाउने खालको। 5 बजी उठ्छु। अनि दिपा अस्ति त 4 बजी घत्रक घत्रक गर्नुहुँदै थियो यहाँ एक्लै।
2-3 दिन त 4 बजी उठेर त्यो एउटा टोक्छ।
कस्तो नि काम गर्नुपर्ने।
सरसफाइ होला,
हजुर
सरसफाइ।
होइन, जे पनि क्या गएर बोकिदिने सोकिदिने सब गार्डनमा, त्यो गार्डनमा त्यो कृषि कामतिर क्या,
केटाहरूले लास्टमा खानु हुँदैछ।
ए अँ
एग्रिकल्चरतिर। ल
खै अब भात खुवाउनु अप्ठ्यारो भयो, बिप्लाटो कसरी
ल्याएको नलाउने कि
नामनाङले चाहिँ माम ठुलो मम्मीले खुवाउनु हुँदैछ। चिची रहेछ, मुखमा ठेल्दैछ। ऊ के गर्नु?
तिमीहरू कहाँ गएको हो?
तेरो मुखमै छ।
तिलिचो
को
मनोजहरू तिलिचो गएको होला।
ए को नि त टेक्दा पनि भयो
तातो पनि रहेछ।
निकालेको निकाले गर्ने क्या यो चाहिँ यो निकाल्थ्यौ न यो चाहिँ।
यस्तो चाहिँ म नखुस्किने छैन।
अँ
खाइदो रहेछ त्यो।
होइन म मोजा लगाउँ हुने नि,
दाइले त्यो हेर है, दाइ यो दाइ नै हो,
मोजासँगै नमा त्यहाँ चिसो छि
निस्किँदैन कि भनेर कि यसरी चाहिँ हिँड्यो भने पनि उयो भने पनि भनेको के,
के गर्दैछ
तँलाई
ए त्यो तिमीलाई त भाइलाई पो त त्यो,
न तँलाई ठिकै हुन्छ अब।
त्यो त खुट्टै पस्दैन अनि
तिमीलाई हुँदैन त्यो।
अब तँलाई अर्को खेप
अहिले त होइन।
तँलाई त 100वटाले किनिसक्यो जुत्ता।
फेरि आउँछ
ए भाइको त सानो खुट्टा छ, ल्याइदिने अब बजारमा ल्याइदिन्छु ल, योभन्दा राम्रो प्याक प्याक कराउने ल्याइदिन्छु।
फ्याँक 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 गर्ने।
यो चाहिँ मोजालाई मोजा नि हिलोमा क्या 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 गइहाल्ने
तिमीलाई ल्याइदिन्छु बजारमा, बजारबाट।
यो चाहिँ नि। अँ के
ल पर बाबुले
छ्याउँदैछ।
त्यहाँ देखाउनु, त्यहाँ देखाउनु।
माग आमालाई
तिम्रो त यही गाडी छ त, यी यत्रो राम्रो ल्याइदिएको। हिँड अन्त लु कस्तो गर्छ।
हिँड्नु त हिँड्दैन यो ऊ के
मलाई के गरेर थाहा छैन।
हिँड
मलाई हेर्नु
ए कोही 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 ए
जुरा पनि जुत्ता पनि।
गजबको देख्यो क्या यो चाहिँ, यो मात्रै
आमा र बाबु मात्रै नपाउनु नि, संसारै पाउने।
आमा र बाबु मात्रै पाइँदैन,
अरू चिज जे खोज्यो त्यही भेटिन्छ।
बुढाबुढी पनि पाइहालिन्छ,
हजुर म तिमीलाई योभन्दा राम्रो बजारबाट ल्याइदिन्छु हस्। तिमीले चक्लेट दिएको त अहिले खोइ चक्लेट।
हेरेको हेरेको देखिस् तेरो मोजा,
छोराछोरीले पायो भने पाइहालिन्छ।
ल्याइदिएको त। ए ल ल,
नयाँ डिजाइनको मोजा देखिस्, यो चाहिँ जुत्ता।
यो त सिट नम्बर चक्लेट माग्नु पो आएको थियो पर, चक्लेट माग्नु पो आएको थियो त मलाई पर।
के गर्नु त्यही भन्दै।
दर्शकबिनहरू, हामी चाहिँ खानाहरू खाइसक्यौँ। अहिले चाहिँ रातिको 8 बजिसकेको छ। केटा सरहरू सबैजना बाहिर आगो ताप्दै हुनुहुन्छ बाहिर किचनमै। म चाहिँ यहाँ रुममा आइसकेँ अनि एडिट गर्नु पऱ्यो भिडियोहरू। स्याङ पाइपुगेँ, स्याङ पाइपुग्यो। किन किन आउनुभएको? के दिनु, के दिनुको? मिठी? ल ल, म स्याङमा चाहिँ मिठी दिएर पठाउनु पऱ्यो, फेरि रातभरि यसको निन्द्रा आउँदैन। सपना नि अस्ति बिग्रिन्छ यसको, फेरि दिइहाल्नु पऱ्यो। लु thank you भन, welcome. लु सुत्नु ल अब, बाई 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 बाई। मिठी पो माग्नु आएको आज उसलाई चाहिँ दिएन, कस्तो लाग्यो, राम्रो लाग्यो भन्ने आशा छ। अनि भन्दै फेरि आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि अर्को नयाँ भ्लगमा भेट्ने नै छ। अनि भन्दै बाई बाई।